हामी मल्टी स्टेप इन्कम स्टेटमेन्टमा छौँ। हामीले हिजो मल्टी स्टेप इन्कम स्टेटमेन्टको कम्प्लिट फर्मेट बनाएका छौँ। अब यो फर्मेटमा आधारित भएर आज हामी एउटा हिसाब गर्नेछौँ। जसरी हामीले अल the expenses र इन्कमहरूलाई हामीले सेग्रिगेट गरेका थियौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेकै यही हो, इन्कमहरूलाई तिनीहरूको नेचर अनुसार हामीले सेग्रिगेट गर्ने। त्यस्तै गरेर एक्सपेन्सेसहरूलाई हामीले त्यहाँ अब सेल्स रेभेन्यूबाट सेल्स रिटर्न, सेल्स डिस्काउन्ट लगायतका कुराहरू घटाएर ग्रोस प्रोफिट, अनि त्यसबाट हामीले अपरेटिङ एक्सपेन्सेस, त्यसपछि हामीले selling expenses and other income and एक्सपेन्सेसहरूलाई हामीले घटाएर देखाएका थियौँ। अब हामी आज एउटा क्वेसनमा लागौँ। मैले यो क्वेसन चाहिँ तपाईँको कमेन्ट सेसनमा राखिदिएको छु र त्यहाँ तपाईँ क्वेसन हेर्दै अनि यता यो सोलुसन हेर्दै गर्नुहोला। एकदमै सजिलो छ। यो च्याप्टरबाट हाम्रो अहिलेसम्म प्राय चाहिँ मैले अस्ति पनि भनिसकेको छु, अनि 5 मार्क्सको क्वेसन मात्रै सोध्छ। सिधै हामीले सोध्ने भनेको चाहिँ यहाँबाट income statement, multi step income statement अनि रिटेन अर्निङ। तर ब्यालेन्स सिट त्यहाँ सोधेको छैन, तर सिलेबसमा चाहिँ दिएको छ। हामी त्यसलाई पनि हेरौँला। र अब आज हामी लागौँ एउटा क्वेसनमा। अब यहाँ क्वेसन दिएको छ, the following information is provide to you भनेको छ। अब के आयो हाम्रो? सेल्स आयो, अनि सेल्स रिटर्न एन्ड अलाउन्सेस आयो, सेल्स डिस्काउन्ट आयो, अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आयो, डेप्रिसिएसन आयो, इन्सुरेन्स आयो, gain on sale of asset आयो, लस अफ डिस्पोजल अफ एसेट आयो, सेलरी एक्सपेन्सेस, अनि utility expenses, carriage outward, interest expenses, interest earning, interest paid, अनि इन्कम ट्याक्स एक्सपेन्सेस र सिओजिएस छ। र अब रिक्वायरमा भनेको छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट। अब हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्नको लागि हामीले अस्ति फर्मेटमा के लेखेका छौँ त? सुरुमा हामीले के भनेका छौँ? हामीले यहाँ के लेख्ने? सेल्स। अब सेल्स कति दिएको छ त? एमाउन्ट सेल्सको कति दिएको छ यहाँ? अब सेल्सको एमाउन्ट दिएको छ 4,80,000। कति दिएको छ? 4,80,000, 4,80,000, 4,80,000। अब योबाट हामीले के के घटाउने? Sales return, sales discount and allowance लगायतका कुराहरू जे हाम्रो पैसा घटेको छ। जस्तै हामीले सेल गऱ्यौँ, 1000 रुपियाँको केही सामान हामीले सेल गऱ्यौँ, उसले भोलिको दिनमा मन परेन, उसले फिर्ता गरिदियो भनेपछि त्यो हाम्रो रेभेन्यू भयो त? भएन। त्यही भएर हामीले के गर्छौँ? सेल्सबाट हामीले के गर्छौँ? घटाउँछौँ। अब less sales return, and के छ यसमा दिएको? अलाउन्स, सेल्स रिटर्न। अब एमाउन्ट कति दिएको छ? 12,000। यो हाम्रो नेगेटिभ एमाउन्ट हो, त्यसैले हामीले यसलाई डबल इन्भर्टेड कमा राख्यौँ। अनि अरू के दिएको छ? केही छ? सेल्स डिस्काउन्ट, यसैमा अर्को दिएको छ सेल्स डिस्काउन्ट। सेल्स डिस्काउन्टको एमाउन्ट कति छ? 8,000। यो पनि हाम्रो नेगेटिभमा। अब यो दुईटालाई हामीले सेल्सबाट सेल्स रिटर्न र सेल्स डिस्काउन्ट घटाइसकेपछि के आयो हाम्रो? नेट सेल्स रेभेन्यू कति आयो अब हाम्रो यहाँ? नेट अब नेट सेल्स रेभेन्यू कति आयो त? 12,000, 8,000, यो नेगेटिभ हो, 20,000, यो घट्यो। 4,80,000 माइनस 20,000, 4,60,000। 4,60,000 लाख है, एउटा शून्य कम भयो। 4,60,000 आयो। अब के गर्ने त हामीले? यसबाट हामीले के घटाउने? सिओजिएस, यानि कि कस्ट अफ गुड्स सोल्डलाई हामीले के गर्ने? डिडक्ट गर्ने। किन गर्ने? ग्रोस प्रोफिट आउँछ। अब यो कस्ट अफ गुड्स सोल्ड भनेको के हो? हामीले अस्ति पनि चर्चा गरिसकेका छौँ, पार्ट 1 र पार्ट 2 हेऱ्यो भने तपाईँले। यो तपाईँलाई म आज पनि एउटा अर्को सिम्पल इक्जाम्पलबाट सम्झाउने प्रयास गरेँ एकैछिनलाई। अब तपाईँले एउटा पिज्जा सप खोल्नुभयो। तपाईँले के खोल्नुभयो? पिज्जा सप खोल्नुभयो। अब यो पिज्जा सपमा तपाईँको के भयो? तपाईँको 10,000को तपाईँले के गर्नुभयो? पिज्जा बेच्नुभयो। ल मानौँ है, 10,000को पिज्जा बेच्नुभयो तपाईँले। अब यो पिज्जा बनाउनको लागि मैदा, मासु लगायतका हरेक सामानहरू तपाईँले कतिको ल्याउनु भयो? 6,000को ल्याउनु भयो। यो के हो तपाईँको? 6,000, 6,000 के हो तपाईँको? कस्ट। त्यसमा सामान किन्दाखेरि लागेको खर्चलाई के भन्छ? COGS, cost of goods sold. अब हामीले नेट सेल्स रेभेन्यू आइसकेपछि हामीले के गर्ने? कस्ट अफ गुड्स सोल्डलाई घटाउने। Less COGS, cost of goods sold. कति छ कस्ट अफ गुड्स सोल्ड दिएको? तल दिएको छ कस्ट अफ गुड्स सोल्ड 3,16,000, 3,16,000, यो 3,16,000 दिएको छ। अब यो कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि हाम्रो के आयो त फेरि? ग्रोस प्रोफिट। ग्रोस कति आयो? 4,60,000देखि 3 लाख, 3 लाख, अनि यो 60बाट यो घट्यो भनेर कति आयो? भनेपछि 4, 1 लाख, अनि 60बाट 16 घट्यो 50, 4, 3 लाख भनेपछि यो 1,44,000 आयो। 1,44,000 हाम्रो के भयो? Gross profit. अब यो प्रोफिटबाट हामीले के गर्ने? अल the expenses र इन्कमहरूलाई सेग्रिगेट गर्ने र राख्ने। हामीले इन्कमलाई जोडिदिने, एक्सपेन्सेसलाई घटाइदिने, त्यति गर्ने हो यसमा, अरू केही छैन। तर यहाँ सेग्रिगेट गर्ने। अब हामी के गरौँ? हामीले जनरल एन्ड एडमिनिस्ट्रेटिभ अर्थात् अपरेटिङ इन्कमहरूलाई हामीले लेस गरौँ है। Less operating expenses, sorry, less operating expenses, operating expenses. अब अपरेटिङ एक्सपेन्सेसहरू के के छन् त? अब तपाईँ सम्झिनुहोस्, एउटा पसल सञ्चालन गर्नुभयो, मोमो पसल सञ्चालन गर्नुभयो, तपाईँले रेन्ट तिर्नुहुन्छ, त्यो के भयो? Inside office. अब त्यहाँभित्र रहेको सेफलाई के दिनुहुन्छ? सेलरी दिनुहुन्छ। त्यो के भयो? हामीले अफिसभित्र बसेर त्यसलाई दियौँ। अनि हामीले अरू के के गऱ्यौँ खर्च? त्यहाँ हामीले एकाउन्टेन्ट राखेका छौँ, त्यसलाई दियौँ, वेटर राखेका छौँ, त्यसलाई दियौँ। त्यस्ता खर्चहरू हाम्रो केमा आउँछन्? यसमा आउँछन्, अपरेटिङ एक्सपेन्सेसमा। अनि एउटा डेलिभरी बोय चाहियो होम डेलिभरी गर्ने, अनि फेसबुक एड अर्थात् अरू सोसल मिडिया मार्फत तपाईँले मार्केटिङ गर्नुभयो, त्यहाँ के हुन्छ? हाम्रो के रिलेटेड भयो? मार्केटिङ अर्थात् सेल्स रिलेटेड खर्चहरू भयो। तिनीहरू कहाँ गयो? हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा गए।
अब यसमा के के दिएको छ ती हेरौँ। अब खर्चहरू, खर्च के दिएको छ? सेलरी एक्सपेन्सेस दिएको छ। सेलरी एक्सपेन्सेस दिएको छ, कति छ एमाउन्ट? 45,000। त्यसपछि के दिएको छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति दिएको छ? 19,000। अनि त्यसपछि के दिएको छ? युटिलिटी एक्सपेन्सेस। एक्सपेन्सेस कति दिएको छ यो युटिलिटी एक्सपेन्सेस? 17,000। यसमा तपाईँको बिजुलीको बिल अनि तपाईँको अरू अरू जो मोबाइल फोनको दायाँ बायाँ के के युटिलाइज गर्नुभयो त्यसको एक्सपेन्सेस। अनि डेप्रिसिएसन। डेप्रिसिएसन एक्सपेन्सेस, डेप्रिसिएसन एक्सपेन्सेस कति दिएको छ? 8,000। अनि अरू के दिएको छ? इन्सुरेन्स एक्सपेन्सेस। इन्सुरेन्स एक्सपेन्सेस कति दिएको छ? इन्सुरेन्स एक्सपेन्सेस 2,000। अब यो टोटल एक्सपेन्सेस जोडेर कति आयो? 45, 19, 17, 8 र 2,000 गरेर जम्मा 91,000, 91,000। यो चाहिँ नेगेटिभ एक लाख यो 44,000बाट योलाई हामीले घटाउनु पर्छ। अनि योलाई हामीले अहिलेलाई योलाई हामीले ए मानेर राखिदिँदा पनि हुन्छ, पछि हामीले दुईटै सेलिङ एन्ड डिस्ट्रिब्युसन र योलाई जोडेर पनि हामी घटाउन सक्छौँ। अब चाहिँ यहाँ अलि ठाउँको अभाव भयो, योलाई म मेटाउँछु। अनि मैले क्वेसन त्यहाँ राखेको छु र सोलुसन चाहिँ यता हेर्नु होला। यो त्यस्तो साह्रो गाह्रो केही छैन। मैले योलाई मेटाएँ। अब ल, अब हाम्रो यहाँ के आएको थियो? ए हाम्रो के आएको थियो? टोटल अपरेटिङ एक्सपेन्सेस है। अब हामीले त्यहाँ total operating expenses, total operating expenses हाम्रो कति आएको थियो? टोटल अपरेटिङ एक्सपेन्सेस हाम्रो 91,000 आएको थियो है। टोटल अपरेटिङ एक्सपेन्सेस 91,000 आएको थियो। अब यसलाई हामीले के मान्ने? ए मान्ने है। अनि अब हामीले के गर्ने? हामीले के भनेको छौँ? कस्टहरूलाई सेग्रिगेट गरेर घटाउने भनेको छौँ। अब हामी के गरौँ? अब हाम्रो जति पनि छन् सेलिङ एक्सपेन्सेसहरूलाई हामीले घटाइदियौँ। अब यहाँ सेलिङ एक्सपेन्सेसहरू के के छन्? सेलिङ एक्सपेन्सेसहरू यहाँ केही दिएको छ? Administrative, depreciation, gain on sale यो भएन। एडभर्टाइजमेन्ट एक्सपेन्सेस र क्यारिज आउटवार्ड छ।
एडभर्टाइजिङ एक्सपेन्सेस, एडभर्टाइजमेन्ट। अब यो के भयो? विज्ञापनमा गरेको खर्च अनि क्यारिज आउटवर्ड, क्यारिज आउटवर्ड दुईटा खर्च। एमाउन्ट कति दिएको छ? 16,000 र 7,000। योलाई पनि हामीले नेगेटिभमा राखौँ। अब के आयो हाम्रो? सेलिङ एक्सपेन्सेस र अपरेटिङ एक्सपेन्सेसलाई हामीले जोडेर टोटल एक्सपेन्सेस, हामीले टोटल अपरेटिङ एक्सपेन्सेस भनेर हामीले देखाइदिने। यहाँ के आयो अब? टोटल सेलिङ एक्सपेन्सेस कति आयो? सेलिङ एक्सपेन्सेस कति आयो? 16, 16, 7, 23,000। योलाई के मान्ने हामीले? बी मान्ने, बी मान्ने। अब हाम्रो के आयो? ए र बीलाई जोडेर के आयो? टोटल अपरेटिङ एक्सपेन्सेस कति आयो? 91मा 23 जोड्यो भने कति आयो? टोटल अपरेटिङ एक्सपेन्सेस 91 1 3 भनेपछि 1,14,000। 1,14,000 आयो। अब हामीले के गर्ने? अब हामीले जति पनि इन्कम र एक्सपेन्सेसहरू छन् तिनीहरूलाई हामीले तल राख्ने। अब हामीले के गरौँ? योबाट यो माथिको जुन हाम्रो एमाउन्ट आएको थियो, जुन 1,44,000 आएको थियो, त्योबाट हामीले 1,14,000लाई घटाइदियौँ। किन भनेपछि हाम्रो यो माथिको जुन 1,44,000 हाम्रो ग्रोस प्रोफिट हो, त्योबाट हामीले यो खर्चहरूलाई घटाइदियौँ। अब यो खर्च घटाउँदाखेरि के आयो हाम्रो टोटल? के आयो? Income from operation, income from operation कति आयो? 1,44,000बाट 14 घट्यो भनेपछि तपाईँको एक 14 घट्यो भने कति आयो? जम्मा हामीलाई 30,000 रुपियाँ आयो इन्कम। 30,000 इन्कम आयो भनेपछि अब के गर्ने हामीले? अदर रेभिन्युजलाई जोड्ने, अदर एक्सपेन्सेसलाई घटाइदिने। अब के के छन् हेरौँ। यहाँ के दिएको छ भनेपछि इन्ट्रेस्ट रेभिन्यू अनि gain on sales of asset छ, अनि interest expenses, loss of dispose of asset, यति दिएको छ है। अब यहाँ अदर इन्कमहरू के के छन् तिनीहरूलाई हामीले एड गरिदिने। इन्ट्रेस्ट रेभिन्यू, इन्ट्रेस्ट रेभिन्यू अनि अर्को के छ? गेन अन सेल एसेट। हामीले आफ्नो कम्पनीमा भएको सम्पत्ति बेचेर नाफा कमायौँ। कति कमायौँ हामीले नाफा? 600 यो कमायौँ, इन्ट्रेस्टबाट 3,000 अनि 600। अब हामीले के गरौँ? घटाइदियौँ। केही एक्सपेन्सेस छ, इन्ट्रेस्ट एक्सपेन्सेस र loss of dispose of asset छ। अब इन्ट्रेस्ट एक्सपेन्सेस अनि एलओएसएस लस अन के दिएको छ? डिस्पोज अफ एसेट। अब एमाउन्ट कति दिएको छ भनेपछि 1,800 र 2,000।
1800 अनि 2000 यानि कि 200 है। यो हाम्रो नेगेटिभ, यो हाम्रो पोजिटिभ। अनि हाम्रो अब हामीले यो एमाउन्टबाट यो एमाउन्ट प्लस आयो भने जोड्ने, अनि यसमा यो एमाउन्ट माइनस आयो भने योबाट घटाएर राखिदिने। किन भनेपछि यो हाम्रो के हो? इन्ट्रेस्ट रेभेन्यू। हामीले कतै पैसा ब्याजमा लगाएका थियौँ, त्यसमा के आयो? इन्ट्रेस्ट आयो, एसेट बेच्यौँ, नाफा कमायौँ। नोक्सान भएको भए हामी के गर्थ्यौँ? घटाएर नेगेटिभ लेख्ने थियौँ। अब त्यस्तै गरेर हामीले कहीँबाट लोन लिएका थियौँ, इन्ट्रेस्ट एक्सपेन्सेस अनि लस अफ डिस्पोज एसेट। अब यहाँ लस भयो त यहाँ हामीले नेगेटिभ लेख्यौँ। अब हामीले के गर्ने भनेपछि यो जो छ यसमा हामीले पोजिटिभ आयो यता एड, नेगेटिभ आयो यता लेस। अब 1800 प्लस 200 2000, यहाँ 3600 1600 पोजिटिभ आयो। अब हामीले यसलाई के भन्ने? Net income before tax, net income before tax. अझै यता ठाउँ पुगेन, मैले यसलाई मेटाएँ है। Net income before tax, before tax कति आयो त? नेट इन्कम बिफोर ट्याक्स कति आयो त? हामीले यहाँ के 3000 प्लस 600 3600 माइनस 2000 1600। माथिको हाम्रो कति छ? हाम्रो नेट इन्कम फ्रम अपरेटिङ 30,000 प्लस 1600 कति आयो त? 31,600, 31,600। अब हामीले के गर्ने? यसमा हामीले इन्कम ट्याक्स दिएको छ भने त्यो ट्याक्सलाई हामीले के गरिदिने? घटाइदिने। अब कहीँ दिएको छ इन्कम ट्याक्स? इन्कम ट्याक्स हाम्रो पर्सेन्टेजमा दिएको छ भने त्यसको पर्सेन्टेज निकालेर घटाउने। 5% दिएको छ भने 5%, 10 दिएको छ भने 10, 13 दिएको छ भने 13लाई हामीले डिडक्ट गर्ने, यसको पर्सेन्टेज निकाल्ने। नेट इन्कम बिफोर ट्याक्सको पर्सेन्टेज निकाल्ने, त्यो पर्सेन्टेजलाई घटाइदियो भने हाम्रो के आयो? Net income after tax. यही नै हाम्रो कम्प्लिट सोलुसन भयो मल्टी स्टेप इन्कम स्टेटमेन्टको। ल अब हामी हेरौँ यहाँ यसमा हाम्रो सिधै केमा दिएको छ? अमाउन्टमा दिएको छ 10,000 कति दिएको छ? 100। Net income before tax less यहाँ हामी के गरौँ? इन्ट्रेस्ट उयो sorry tax expenses, income tax अर्थात् ट्याक्स एक्सपेन्सेस। अब कति दिएको छ यहाँ? 10,100। यो घटायो भने हाम्रो के आयो? Net income after tax. After tax कति आयो त? नेट इन्कम आफ्टर ट्याक्स कति आयो त? यो 31,000बाट 10,000 घट्यो, 21,000, 21,000, अनि त्यो जुन 100 छ यो पनि घट्यो भनेपछि तपाईँको आयो 21,500, 21,500। अब यो केही साह्रो गाह्रो छ? केही छैन। हामीले के गर्ने? सुरुमा हामीले के गर्ने? सेल्स रेभेन्यू जति आयो त्योबाट हामीले के गरिदिने? सेल्स रिटर्नलाई घटाइदिने। अब सेल गर्दाखेरि केही डिस्काउन्ट दिएको छ भने त्यो घटाइदिने। अब के आयो हाम्रो? नेट सेल्स रेभेन्युज आयो। अब नेट सेल्स रेभेन्यूबाट हामीले के गर्ने? नेट सेल्स रेभेन्युजबाट हामीले के गर्ने? माइनस सिओजिएस गर्ने, कस्ट अफ गुड्स सोल्ड गर्ने। अनि फेरि हाम्रो के आयो? नेट इन्कम फ्रम केबाट आयो त हाम्रो?
नेट इन्कम आयो कि ग्रोस प्रोफिट आयो? ग्रोस प्रोफिट आयो। ग्रोस प्रोफिटबाट हामीले के गरिदिने? अपरेटिङ र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई घटाइदिने अनि अदर इन्कमलाई एड गर्ने र अदर एक्सपेन्सेसलाई लेस गर्ने। हाम्रो के आयो? Income before tax. अनि फेरि के गर्ने? त्योबाट ट्याक्स डिडक्सन गरिदिने अनि के आयो? नेट इन्कम आफ्टर ट्याक्स आयो। अब हाम्रो यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट यति नै हो, यो हाम्रो सिद्धि हो। अब यसमा त्यति इक्जाममा अरू चाहिँ सोधेको छैन। हाम्रो कम्पनी एक्ट 2000 यो अहिले हाम्रो नयाँ 2074 अनुसार चाहिँ अलि यसलाई एउटा अर्को तरिकाले पनि देखाएको छ। इक्जाममा हाम्रो यो बाहेक अब खासै त्यस्तो आउँदैन। र अब हामी अर्को हेरौँ, हामीले यसमा पढ्नुपर्ने अर्को छ महत्त्वपूर्ण रिटेन अर्निङ। रिटेन अर्निङ अब यो भनेको के हो त? अब हामी यहाँ के पढौँ भनेपछि रिटेन अर्निङ स्टेटमेन्ट। अब रिटेन अर्निङ स्टेटमेन्ट। अब रिटेन अर्निङ भनेको के हो त? यो कस्तो पैसा हो त? यसको लागि हामीले तीनवटा वर्डहरू याद गरौँ। पहिलो के गरौँ? रिटेन। अनि अर्को के गरौँ? अर्निङ। अनि हामी अर्को के गरौँ? एकुमुलेट। अब रिटेन भनेको के हो? राखेको, बचाइएको। गत वर्ष हामीले हाम्रो परिवारमा आम्दानी 1 लाख रुपियाँ थियो, हामीले त्यहाँ खाना खर्च, रेन्ट लगायतका सबै तिरेर हाम्रो कति बच्यो? 10,000 बच्यो। यो के हो? बचत गरेर राखिएको एमाउन्ट के हो? रिटेन। अनि अर्निङ भनेको अब हामीले यो वर्ष हामीले कहीँबाट सेलरी आयो कि हामीले गाई भैँसी बेच्यौँ कि हाँस कुखुरा बेच्यौँ कि, त्यो के हो? हाम्रो अर्निङ हो। अब यो अकुमुलेट भनेको के हो भनेपछि वर्षौँदेखि जम्मा भएको पैसा। अकुमुलेट भनेको हाम्रो 2080 81देखि 79देखि जम्मा भएर रहेको एमाउन्ट के हो? अकुमुलेट भनेको वर्षौँदेखि जम्मा भएर राखेको। अर्निङ भनेको यो वर्ष अर्निङ, अनि यो तपाईँको रिटेन भनेको त्यही भइहाल्यो, राखिएको अर्थात् बचाइएको रकम भइहाल्यो गत वर्षको, यो भइहाल्यो। अकुमुलेट भनेको वर्षौँदेखि बचाएर राखेको रकम। अब यी तिनवटा कुराहरू बुझ्यौँ भने अब हामीले रिटेन अर्निङ भनेको के हो त? अब कसैले सोध्यो रिटेन अर्निङ भनेको के हो, मास्टर्स पढ्ने विद्यार्थीलाई रिटेन अर्निङ भनेको के हो भनेर सोध्यो, तपाईँ त यो कमर्सतिरको विद्यार्थी, म्यानेजमेन्टतिरको विद्यार्थी, भाइ रिटेन अर्निङ भनेको के हो भनेर सोध्यो भने के भन्ने त? अब सोच्नुहोस् त, तपाईँले आँखा चिम्म गरेर कम्पनीले वर्षौँदेखि कमाएर आएको रकम जति छ त्योबाट उसले सेयर होल्डरलाई जति डिभिडेन्ड अर्थात् बोनस सेयर दिन्छ त्यो घटाएर बचेको रकम नै के हो? रिटर्न अर्निङ हो भनेर बताइदिने। अब उसले नेट इन्कम आफ्टर ट्याक्स कति कमाएको थियो? 2 लाख कमाएको थियो। अब यसबाट उसले के गर्यो? आफ्ना सेयर होल्डरलाई खुसी पार्नको लागि उसले के गर्यो? 1 लाख ल म आज यो पैसा म मेरो सेयर होल्डरलाई दिन्छु भन्यो भने यो घटायो भने के आयो? रिटर्न अर्निङ आयो। अब के होला यहाँ? ओपनिङका कुराहरू आउलान्, पैसाहरू जो बिगिनिङ एमाउन्ट जो छ त्यसलाई हामीले के गरौँ? एड गरौँ। हामीले अगाडि के गर्यौँ? रिटेनको कुरा गऱ्यौँ, एकुमुलेटको कुरा गऱ्यौँ र अर्निङको कुरा गऱ्यौँ। अब यसको फर्मेट हेरौँ। Retain earning statement.
अब के छ त? अब यो फर्मेट हेरौँ हामी, रिटेन अर्निङको फर्मेटलाई हामी हेरौँ र फेरि हामीले दिएको भ्यालु जुन छ त्यो भ्यालुलाई टेक गर्ने, taking value and putting in the format, त्यति मात्रै गर्ने हो हामीले पछि। अब के गर्ने? Add beginning balance of retained earning. सुरुमा हामीले के गर्ने? Beginning balance is beginning retained earning. यो beginning balance of retained earning भनेको के हो? गत वर्षको क्लोजिङ एमाउन्ट कति बचेको थियो त, त्यो नै यो वर्षको के हो हाम्रो beginning balance of retained earning हो। अब हामीले के गर्ने त? नेट इन्कम, यो के गरिदिने? नेट इन्कम, नेट इन्कम योलाई के गरिदिने हामीले? जोडिदिने। अब हाम्रो योलाई जोडेपछि के आयो? हामीले गत वर्ष कमाएको पैसा प्लस यो वर्ष कमाएको पैसा, गत वर्षको अन्तमा बचेको पैसा प्लस यो वर्ष कमाएको पैसा, के आयो हाम्रो? टोटल प्रोफिट फर के भयो? Total profit available for distribution. यो प्रोफिटलाई हामीले के गर्न सक्छौँ? बाँडफाँड गर्न सक्छौँ। कसलाई बाँडफाँड गर्न सक्छौँ? कम्पनीका ओनरहरूलाई बाँडफाँड गर्न सक्छौँ। इम्प्लोइहरूलाई पनि हामीले के दिन सक्छौँ? बोनस दिन सक्छौँ। यसबाट हामीले त्यहाँ अब खास चाहिँ हामीले यसबाट चाहिँ हामीले बोनस दिन सक्दैनौँ। यो भनेको हामीले त्यो दिएर सबै पैसा कटाइसकेको पैसा हो। अब यहाँ हामीले के गर्नु पर्यो? यसबाट हामीले के आयो हाम्रो? Total profit available for distribution आयो, यिन दुईटा एमाउन्ट जोडेर। Total amount available for distribution यो एमाउन्ट हाम्रो कति आयो? टोटल एमाउन्ट अफ डिस्ट्रिब्युसन यति आयो। अब हामीले के गर्ने त? यो एमाउन्ट जति आयो, अब हामीले के गर्ने? हामीले टोटल एमाउन्ट आयो, यो एमाउन्टलाई हामीले के गरौँला त? अब हामीले के भनेको छौँ? हामीले डिभिडेन्ड पेड, कसलाई? कम्पनीका ओनरहरूलाई के गरौँला? Dividend paid. अब योलाई हामीले के गरिदिने? घटाइदिने। डिभिडेन्ड तिरेको एमाउन्टलाई के गरिदिने? घटाइदिने। अब के आयो त फेरि हाम्रो? अब के आयो हाम्रो लास्टमा? हाम्रो के आयो अब यहाँ? Ending balance of retained earning आयो। यो एमाउन्टलाई हामीले के गर्यौँ? हाम्रो कम्पनीकै कोषमा रह्यो। यो हामी न कसैलाई बाँडफाँड गर्छौँ न केही गर्छौँ। यो एमाउन्टलाई हामीले आफ्नै कम्पनीमा हामीले राख्ने भयो। अब यसमा चाहिँ कहिलेकाहीँ तपाईँको ट्रान्सफर टु रिजर्भ अनि त्यो पर्पोज अफ डिभिडेन्ड, अब कुनै अब एडजस्टमेन्टमा त्यस्तो कुरा केही दिएको छ भनेपछि हामी त्यो ट्रायल ब्यालेन्सबाट लिएर यता राखौँला। अब हाम्रो यसमा भनेको खास चाहिँ हाम्रो यति नै कुरा हो। अनि यो त्यति साह्रो गाह्रो केही छैन। रिटेन अर्निङ स्टेटमेन्ट यो भयो। अब हाम्रो यसमा अब एउटा ब्यालेन्स सिट बच्यो र यो च्याप्टर चाहिँ त्यस्तो साह्रो गाह्रो केही छैन। लगभग मैले चाहिँ योलाई अहिले चाहिँ यो फर्मली रूपमा सेकेन्ड च्याप्टरलाई मैले इन्ड गरेँ। यो ब्यालेन्स राख्न त्यति साह्रो गाह्रो हुँदैन। ल, धन्यवाद।